अध्यक्ष हुँदाखेरि म मूलत गैर आवासीय नेपाली सङ्घलाई आर्थिक रूपमा स्थायित्व बनाउने भन्ने मूल एजेन्डा थियो, जसको एउटा स्वरूप यो पनि हो। मैले दुई कार्यकाल कोषाध्यक्ष भएँ। दुई कार्यकालको अवसरमा एउटा घर बनाएको भन्नाले अब आफ्नै घरमा छ मलाई। अब उपाध्यक्ष हुँदाखेरि मेरो रोल फरक हुन्छ। मैले मूलत जुन अध्यक्ष जित्छ, सभापति जित्छ, उसको मुद्दालाई मैले सहयोगी भन्नुपर्छ, किनभने अध्यक्षले ड्राइभ गरेको संस्था हो र गैर आवासीय नेपालीका जुन पुराना मुद्दाहरू छन्, जे उद्देश्य छन्, त्यसलाई मैले मेरो रोलमा के पर्छ, उपाध्यक्षहरूको चारवटा उपाध्यक्ष, पाँचवटा उपाध्यक्षको डिफ्रेन्ट भूमिकाहरू छ, कुन भूमिकामा म रहन्छु या दिइन्छ होइन कार्य समितिले। त्यो आफ्नो मूल रूपमा गैर आवासीय नेपाली सङ्घलाई आर्थिक रूपमा स्थायित्व बनाउन, नेपाल बाहिरका नेपालीहरू अझसम्म पुरै एनआरएनहरू समेटेका छैनन् संस्थामा, ती सबैलाई समेट्ने, ती सबैलाई का सुख दुःखमा साथ दिने र नेपालको समृद्धिको लागि, नेपालमा लगानीको लागि अझै राम्रो वातावरण बनाउन सरकारसँग प्रयास गर्ने र नेपालीहरू, गैर आवासीय नेपालीहरूलाई त्यसमा कन्भिन्स गर्ने र सहज बाटो बनाइदिने, त्यो मुद्दा प्रमुख हुनेछ।
हस् सर, धन्यवाद हजुरलाई धेरै धेरै।